प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि लन्डनमै बसेर पढेर जानुभएको त, जो अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँलाई त थाहा छ नि सबै कुरा। खोइ त खोइ अहिलेको सरकार, खोइ यस्तो बाटो। कहिलेकाहीँ त साथी हो हाम्रो पुर्खाहरूको वीरता देखेर मलाई साह्रै रिस उठ्छ। यो घरको बाहिर यस्तो छ हाम्रो पार्क यस्तो एउटा घर हुन्छ चिटिक्क परेको, अनि यस्तो पार्क हुन्छ, एउटा घर हुन्छ, पार्क हुन्छ। यहाँ चाहिँ म बस्ने ठ्याक्कै ठाउँको खोइ यस्तो नेपालमा खोइ यस्तो ठाउँ, खोइ यस्तो ठाउँ, खोइ कहाँ छ? घरको अगाडि घरको पछाडि कहाँ छ यस्तो ठाउँ? ल हेर्नुहोस्, आन्दोलन भइरहेछ एमसिसी को बारेमा। खोइ त खोइ केही गर्न सके। अब चाहिँ नेपालीहरूले वीरता देखाउनु पर्नेछ होइन। हाम्रो ठाउँमा यस्तो भइदिएको भए हामी टिकटक पार्क बनिसक्थ्यो। ए मान्छे गएर टिकटक बनाएर नाचेर भाइरल बनिसक्थ्यो। अब यहाँ कति ठाउँ हेलो गाइस, आज न्यू भिडियो। हावा लागेको छ आज, अस्ति पानी परेको थियो, आज हावा लाग्यो। म पछाडि हेर्नु हुन सक्नुहुनेछ म बस्ने घर। अहिलेको एरिया चाहिँ एकदम राम्रो छ है। म नयाँ घरतिर सिफ्ट भइसकेको छु। यहाँ चाहिँ एकदम विदेश विदेश जस्तो छ। पछाडि रोड हेर्न सक्नुहुनेछ, यता नि हेर्न सक्नुहुनेछ। म अब फेरि कामतिर साथी हो, कामतिर। यहाँको रोडहरू एकदम राम्रो छ। खोइ त नेपालमा, खोइ नेपालमा आजभन्दा धेरै वर्ष अगाडि अङ्ग्रेजहरूलाई लखेटेर नेपाल स्वतन्त्र बनेको ठाउँ झन् केही भएको छैन। यो अङ्ग्रेजहरूले आफ्नो देश हेर्नु कस्तो। ल हेर्नुहोस्, यो घरको बाहिर यस्तो छ हाम्रो पार्क यस्तो एउटा घर हुन्छ चिटिक्क परेको, अनि यस्तो पार्क हुन्छ, एउटा घर हुन्छ, पार्क हुन्छ। यहाँ चाहिँ म बस्ने ठ्याक्कै ठाउँको यहाँ अगाडि यस्तो छ। खोइ त खोइ यस्तो नेपालमा खोइ यस्तो ठाउँ, खोइ यस्तो ठाउँ, खोइ कहाँ छ? घरको अगाडि घरको पछाडि कहाँ छ यस्तो ठाउँ? ल हेर्नुहोस्, अहिले यो ठाउँ चाहिँ ब्रिटिसहरूले आफ्नो देश यो 300 वर्ष अगाडि नै यस्तो राम्रो बनाएको छ। हेर्नु, घर हुन्छ यस्तो सासानो घर, ठुल्ठुलो घर पनि होइन, चौरी हुन्छ ठ्याक्कै, यति राम्रो हुन्छ। हेर्नुहोस् यो ठाउँ यहाँ देख्नु सक्नुहुनेछ। जाडो छ आज, हावा चलिरहेछ, घाम लागिरहेछ, एकदम एकदम राम्रो ठाउँ। कहिलेकाहीँ त साथी हो हाम्रो पुर्खाहरूको वीरता देखेर मलाई साह्रै रिस उठ्छ। पहिले अङ्ग्रेजहरूले जुन हाम्रो देशमा कब्जा गर्नु खोज्दाखेरि यसो 50-60 वर्ष कब्जा गरेर चाहिँ उनीहरूले हाम्रो देश बनाइदिइसकेपछि चाहिँ खेदा भए के जान्थ्यो त। हेर्नुहोस्, के अरे अहिलेको लन्डनमा यहाँ कस्तो छ होइन। अनि उनीहरूले कब्जा गरेको ठाउँ जुन इन्डिया हेर्नु कस्तो छ, अङ्ग्रेजले बनाएको देश होइन। तर हाम्रो देशले के गर्यो, आफ्नो देशलाई कब्जा गर्न पनि के अरे कब्जा गर्न दिएन, वीरता देखाउनु भयो। तर आज हेर्नुहोस् हाम्रो देश अरूभन्दा अगाडि बढ्नुपर्ने ठाउँमा हाम्रो देश हेर्नुहोस् कस्तो छ। जहाँ गयो धुवाँ धुलो, जाम, गाडी, फोहोर जताततै, राजनीतिक प्रदूषण त्यस्तै। हेर्नुहोस् अहिले अमेरिकाले हस्तक्षेप गर्न लागेको छ एमसिसी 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 भनेर। कति तपाईँले देखिरहनु भएको छ नि, नेपालको त्यो आन्दोलन भइरहेछ एमसिसीको बारेमा। खोइ त खोइ केही गर्न सके। अब चाहिँ नेपालीहरूले वीरता देखाउनु पर्नेछ होइन, सक्नेले चाहिँ। यहाँ हेर्नुहोस्, यहाँ त बाटोघाटो सबै पार्क जस्तो, नेपालमा घुम्ने ठाउँहरू हुँदैन नि, तर यहाँ चाहिँ जताततै म जति हिँडिरहेको छु यो सबै पार्क जस्तो। म तपाईँलाई फेरि ब्याक गरेर देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, यहाँ वरिपरि यो जता गए पनि हाम्रो ठाउँमा यस्तो भइदिएको भए हामी टिकटक पार्क बनिसक्थ्यो। ए मान्छे गएर टिकटक बनाएर नाचेर भाइरल बनिसक्थ्यो। अब यहाँ कति ठाउँ भाइरल हुने, जताततै। यहाँ त मान्छै छैन। तर मान्छे सब नहुनुको कारण चाहिँ सब ड्युटीमा हुन्छ, आफ्नो समय हुन्छ। म अहिले आफ्नो समयमा निक्लेको छु, रोड खाली छ, अरू आउने बेला म हुन्न। त्यस्तो यहाँ सबै काम नभएको मान्छेकै हुँदैन। तर नेपालमा चाहिँ के साह्रो फुर्सद, सबैजना फुर्सदिलो। म पनि नेपालमा हुँदा साह्रै फुर्सद थिएँ। यहाँ हेर्नुहोस्, यो चाहिँ अलिकति राजनीतिक परिस्थितिले बिगारेको हाम्रो नेपालमा भएको कारणले त्यस्तो भएको। यो ठाउँ हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस् जताततै। नेपालको टिकटकरहरू यहाँ आयो भने त हामी बौलाएर मर्थ्यो होला। साथी यस्तो ठाउँ छ एकदम राम्रो। अर्को भिडियो म कुनै समयमा निकाल्नेछु, लिएर आउनेछु। आजलाई एकदम सर्ट भिडियो तपाईँको सामु लिएर आएँ है। मेरो च्यानललाई जतिजना सब्सक्राइब गर्नुभएको छ thank you so much, माया गरिदिनु भएको छ thank you so much है सबैजनालाई। Okay, thank you so much, thank you so much. मेरो गाडी चढ्ने ठाउँ आइपुग्न लाग्यो, अब त 10 मिनट मात्रै हिँड्नुपर्ने ठाउँ छ कि।
पहिले आधी घन्टा हिँड्दाखेरि धेरै बनाउँथेँ नि त, बोल्थेँ। 10 मिनट हिँड्ने ठाउँमा यसो 5 मिनट जति बनाएँ। Thank you so much. सबैले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद, धन्यवाद, धन्यवाद। देख्न सक्नुहुनेछ, यहाँ माथिबाट चाहिँ यसरी गाडी चढ्छ भने मान्छे हिँड्नको लागि चाहिँ यसरी मुनि अन्डरग्राउन्ड छ, यताबाट त्यो उतापट्टि निक्लिने बाटो काट्ने ठाउँहरू यस्तो बनाउनु पर्छ। खोइ त हाम्रो देशमा यस्तो ठाउँ कहाँ छ, यस्तो व्यवस्थित ठाउँ। यहाँ मान्छे हिँड्ने, अब माथि गाडीमा क्रस गर्दाखेरि गाह्रो हुन्छ भनेर चाहिँ यसरी चाहिँ यो अन्डरग्राउन्ड बाटोहरूमा चाहिँ यसरी बाटो बनाएको हुन्छ। यस्तो चाहिँ हाम्रो देशमा कहाँ छ, कहाँ छ हाम्रो देशमा यस्तो ठाउँ। यहाँबाट फुत्त अब गाडी चढ्ने ठाउँमा निक्लिन्छ। हेर्न सक्नुहुनेछ है, जताततै यस्तो राम्रो ठाउँ। यताबाट पनि अन्डरग्राउन्ड जाने, यताबाट पनि जाने, यताबाट निक्लेर बस स्ट्यान्डमा निक्लिने ठ्याक्क। खोइ हाम्रो सरकार जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि लन्डनमै बसेर पढेर जानुभएको त, जो अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँलाई त थाहा छ नि सबै कुरा। खोइ त खोइ अहिलेको सरकार, खोइ यस्तो बाटो, खोइ यति राम्रो ठाउँ कहाँ छ? बनाउनु पर्यो अब। अब पहिलेको जस्तो छैनन् नेपाली जनता, उत्रिसके, आन्दोलनमा उत्रिसके साथी हो। सबैजना उत्रिनुपर्छ है। सबैजना जतिजना अहिले एमसिसीको विरोधमा उत्रिनु भएको छ सम्पूर्ण नेपालीहरूलाई धन्यवाद दिन चाहन्छु। म यहीँ टाढै भएर पनि म तपाईँहरूको सपोर्टमा छु। Thank you so much. अब यसरी यहाँ चाहिँ हामी ठ्याक्क गाडी चढ्ने ठाउँमा यसरी निक्लिन्छ। ल है साथी हो, गाडी चढ्ने ठाउँमा यसरी निक्ल्यो। यस्तो ठाउँ हुनुपर्छ। खोइ त नेपालमा खोइ।